Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले आफू लक्षित अभिव्यक्ति दिएपछि नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार दिउँसो सिन्धुपाल्चोकको झुले उक्लिए। परिवारका सदस्य, निजी सचिवालय, सुरक्षाकर्मीसहित झुले गएका प्रचण्डसँग नेकपा स्थायी समिति सदस्य अग्नि सापकोटा पनि थिए। शनिबार मध्याह्नदेखि आइतबार बिहानसम्म उतै बसेका अध्यक्ष प्रचण्ड फर्किएपछि प्रधानमन्त्री ओलीलाई भेट्न बालुवाटार पुगे। करिब 2 घण्टा त्यहाँ अल्मलिए। ओलीले पुरानो सहमति कार्यान्वयनमा चासो नदेखाएको निष्कर्ष निकालेका प्रचण्डले आइतबारको भेट पनि त्यही विषयमा केन्द्रित थियो। प्रधानमन्त्रीले आफूलाई अप्ठ्यारो पर्दा सहमति गर्ने तर कार्यान्वयनमा चासो नदेखाउने हुनाले अध्यक्ष प्रचण्ड सन्तुष्ट हुनुहुन्न। आइतबार पनि त्यही विषयमा कुरा भएको हो, प्रचण्ड निकट एक स्थायी समिति सदस्यले भने। सहमति भएको कुरालाई त इमान्दारीपूर्वक लैजानु पर्यो नि, आफै सिनियर भन्ने, आफै जे पायो त्यही बोल्दै हिँड्ने गर्नु त अलि भएन। स्रोतका अनुसार मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को परियोजना सम्बन्धी सम्झौतालाई संसदमा अनुमोदन गराउन तत्कालीन सभामुख कृष्णबहादुर महराले असहयोग गरेको भन्ने ओलीको अभिव्यक्तिप्रति पनि प्रचण्ड सन्तुष्ट छैनन्। प्रधानमन्त्री ओलीले एक अन्तर्वार्तामा उक्त सन्देश उल्लेख गरेका थिए। प्रधानमन्त्री ओली र प्रचण्डबीच गत साउन दोस्रो साता पार्टीको अर्को महाधिवेशन नहुँदासम्म ओलीले सरकार र प्रचण्डले पार्टी सञ्चालन गर्ने सहमति भएको थियो। प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालबीच आफू निकट गठबन्धन बनाउन लागेको थाहा पाएपछि ओली त्यसका निम्ति तयार भएका थिए। दुई अध्यक्षबीच नयाँ समझदारी बनेपछि पार्टीको शक्ति सन्तुलनमा नेपाल एक्लिएका थिए। पार्टी एकीकरणका महत्त्वपूर्ण काम सकेर भदौ 5 गते उपचारका लागि सिंगापुर गएका ओली फर्किएपछि भने सहमति अनुसार नचलेको गुनासो प्रचण्डको छ। प्रचण्ड निकट स्थायी समिति सदस्य हरिबोल गजुरेलले दुई अध्यक्षबीच भएको सहमति कार्यान्वयन हुनुपर्ने बताए। दुई अध्यक्षबीच राम्रोसँग सहकार्य र कार्य विभाजन भयो भने 5 वर्ष ओलीजी प्रधानमन्त्री भए पनि हुन्छ, तर सरकार र पार्टी अलग अलग अध्यक्षले सञ्चालन गर्ने भनेर भएको सहमति त पालना हुनु पर्यो नि, गजुरेलले भने। अध्यक्ष प्रचण्ड कम्तीमा पार्टीको काम कारबाही आफ्नो मातहत राख्न चाहन्छन्। 2075 जेठ 2 गते भएको 5 बुँदे समझदारीमा सरकारको नेतृत्व आलोपालो गर्ने भनिएको थियो। त्यसपछि फेरि सरकार सञ्चालन ओलीजीले गर्ने हो भने पार्टी सञ्चालनको जिम्मेवारी मैले लिने विषयका कुरा भएको थियो, तर अहिले उहाँ ओली यस विषयमा कुरै गर्न चाहनुहुन्न, प्रचण्डको भनाई उद्धृत गर्दै ओली निकट एक नेताले भने। दुई अध्यक्षबीचको त्यही समझदारी अनुसार भदौ 1 को प्रचण्डको मात्रै अध्यक्षतामा नेकपा सचिवालय बैठक बसेको, केही केन्द्रीय सदस्य थप्ने र पार्टी अनुशासन बाहिर गएर नेता विरुद्ध अभिव्यक्ति नदिने कार्यकर्तालाई निर्देशन दिन निर्णय भएको थियो। लगत्तै प्रचण्डले एक्लै हस्ताक्षरमा अन्तर्पार्टी निर्देशन पनि जारी भयो। त्यसपछि भने नेकपा सचिवालय बैठक धेरै बसेको छैन, कुनै ठोस निर्णय पनि भएको छैन। पार्टी एकीकरण र नेताहरूको कार्यविभाजनले अन्तिम बिन्दुमा पुगेर सहमति हुन नसक्नुका पछाडि दुई अध्यक्षबीचको शक्ति सन्तुलन नै प्रमुख भएको विश्लेषण नेकपाको वृत्तमा छ। आपसमा निरन्तर छलफल भए पनि अध्यक्षकै कार्यविभाजनको कुरा निस्किएपछि प्रधानमन्त्री ओलीले आनाकानी गर्ने गरेको गुनासो प्रचण्ड पक्षधरको छ। नेकपाले अब केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा परीक्षण आयोग, केन्द्रीय निर्वाचन आयोग, राष्ट्रिय परिषद, केन्द्रीय सल्लाहकार परिषद, केन्द्रीय ज्येष्ठ कम्युनिस्ट मञ्च र प्रवास विशेष कमिटिको नेतृत्व टुङ्गो लगाउन बाँकी छ। यस्तै केन्द्रीय विभागको पूर्णता दिने तथा पोलिट ब्युरो गठन गर्ने विषय पनि नेकपा एकीकरण प्रक्रियाका बाँकी काम हुन्। ओली निकटस्थहरूका अनुसार दुई अध्यक्षबीच त्यस्तो कुनै असमझदारी छैन जसका कारण प्रचण्डको मन दुखोस्। उहाँहरूबीच दुईजना अध्यक्ष हुने बाहेक अरू सहमति भएको हामीले थाहा छैन। सहमति अनुसारै पार्टी अघि बढिरहेको छ, प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराईले भने। ओलीसँग सशङ्कित भएपछि प्रचण्डले पार्टीका अरू नेताहरूसँगको भेटघाट बढाएका छन्। दशैंपछि वरिष्ठ नेता नेपाल र सचिवालय सदस्य वामदेव गौतमलाई पटक पटक भेटेका प्रचण्डले सचिवालय सदस्य ईश्वर पोखरेलसँग पनि छलफल गरे। गत असोज 22 गते पोखरेलको निवासमै पुगेका प्रचण्डले करिब 2 घण्टा त्यहाँ बस्दा प्रधानमन्त्रीको कार्यशैलीलाई लिएरै असन्तुष्टि जनाएका थिए।
सबैसँगको छलफलमा अध्यक्ष प्रचण्डले पुरानो सहमति कार्यान्वयनमा अर्का अध्यक्ष ओली उदासीन देखिएको भन्दै यस्तो तरिकाले पार्टी सञ्चालन हुन नसक्ने बताउँदै आएका छन्। नेपालले त ओलीले धोका दिन सक्छन् भनेर आफूले पहिल्यै सचेत गराएको प्रचण्डसँग भनेका थिए। मैले उहाँलाई ओलीजीसँगको सहमतिले धेरै नहौसिनुहोस् भनेको थिएँ, नेपालको भनाइ उद्धृत गर्दै उनी निकट एक नेताले भने। प्रधानमन्त्रीसँग भएको सहमतिले औपचारिकता नपाउँदा प्रचण्डको जस्तै बेचैनी नेता वामदेव गौतममा पनि देखिएको छ। उपनिर्वाचनमा उनी कास्की 2बाट उम्मेद्वार र पार्टीको उपाध्यक्ष बन्ने सहमति ओलीसँग भएको खबर बाहिरिएको थियो। कास्की 2बाट प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार बन्दा पराजित हुने आकलन गरेपछि गौतमले उपनिर्वाचनमा आफू नउठ्ने औपचारिक जानकारी पार्टीलाई गराइसकेका छन्। तर उपाध्यक्ष बनाउने प्रस्ताव परिपक्व नहुँदा प्रधानमन्त्रीसँगको सहमतिलाई लिएर गौतम पनि झस्किएको उनी निकट स्रोतको दावी छ। पार्टीका प्रस्तावित उपाध्यक्ष गौतमलाई आधिकारिक उपाध्यक्ष बनाउन स्थायी समिति बैठकले अनुमोदन गर्नुपर्छ, तर त्यसपट्टि पनि प्रधानमन्त्रीले चासो नदिएपछि उनले अर्को अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपालसँगको छुट्टा छुट्टै छलफल गरेको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू लक्षित अभिव्यक्ति दिएपछि नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार दिउँसो सिन्धुपाल्चोकको झुले उल्किए। परिवारका सदस्य, निजी सचिवालय, सुरक्षाकर्मीसहित झुले गएका प्रचण्डसँग नेकपा स्थायी समिति सदस्य अग्नि सापकोटा पनि थिए। शनिबार मध्याह्नदेखि आइतबार बिहानसम्म उतै बसेका अध्यक्ष प्रचण्ड फर्किएपछि प्रधानमन्त्री ओलीलाई भेट्न बालुवाटार पुगे। करिब 2 घण्टा त्यहाँ अल्मलिए। ओलीले पुरानो सहमति कार्यान्वयनमा चासो नदेखाएको निष्कर्ष निकालेका प्रचण्डले आइतबारको भेट पनि त्यही विषयमा केन्द्रित थियो। प्रधानमन्त्रीले आफूलाई अप्ठ्यारो पर्दा सहमति गर्ने तर कार्यान्वयनमा चासो नदेखाउने हुनाले अध्यक्ष प्रचण्ड सन्तुष्ट हुनुहुन्न। आइतबार पनि त्यही विषयमा कुरा भएको हो, प्रचण्ड निकट एक स्थायी समिति सदस्यले भने। सहमति भएको कुरालाई त इमान्दारीपूर्वक लैजानु पर्यो नि, आफै सिनियर भन्ने, आफै जे पायो त्यही बोल्दै हिँड्ने गर्नु त अलि भएन। स्रोतका अनुसार मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को परियोजना सम्बन्धी सम्झौतालाई संसदमा अनुमोदन गराउन तत्कालीन सभामुख कृष्णबहादुर महराले असहयोग गरेको भन्ने ओलीको अभिव्यक्तिप्रति पनि प्रचण्ड सन्तुष्ट छैनन्। प्रधानमन्त्री ओलीले एक अन्तर्वार्तामा उक्त सन्देश उल्लेख गरेका थिए। प्रधानमन्त्री ओली र प्रचण्डबीच गत साउन दोस्रो साता पार्टीको अर्को महाधिवेशन नहुँदासम्म ओलीले सरकार र प्रचण्डले पार्टी सञ्चालन गर्ने सहमति भएको थियो। प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालबीच आफू निकट गठबन्धन बनाउन लागेको थाहा पाएपछि ओली त्यसका निम्ति तयार भएका थिए। दुई अध्यक्षबीच नयाँ समझदारी बनेपछि पार्टीको शक्ति सन्तुलनमा नेपाल एक्लिएका थिए। पार्टी एकीकरणका महत्वपूर्ण काम सकेर भदौ 5 गते उपचारका लागि सिंगापुर गएका ओली फर्किएपछि भने सहमति अनुसार नचलेको गुनासो प्रचण्डको छ। प्रचण्ड निकट स्थायी समिति सदस्य हरिबोल गजुरेलले दुई अध्यक्षबीच भएको सहमति कार्यान्वयन हुनुपर्ने बताए। दुई अध्यक्षबीच राम्रोसँग सहकार्य र कार्य विभाजन भयो भने 5 वर्ष ओलीजी प्रधानमन्त्री भए पनि हुन्छ, तर सरकार र पार्टी अलग अलग अध्यक्षले सञ्चालन गर्ने भनेर भएको सहमति त पालना हुनु पर्यो नि, गजुरेलले भने। अध्यक्ष प्रचण्ड कम्तीमा पार्टीको काम कारबाही आफ्नो मातहत राख्न चाहन्छन्। 2075 जेठ 2 गते भएको 5 बुँदे समझदारीमा सरकारको नेतृत्व आलोपालो गर्ने भनिएको थियो। त्यसपछि फेरि सरकार सञ्चालन ओलीजीले गर्ने हो भने पार्टी सञ्चालनको जिम्मेवारी मैले लिने विषयका कुरा भएको थियो, तर अहिले उहाँ ओली यस विषयमा कुरै गर्न चाहनुहुन्न, प्रचण्डको भनाई उद्धृत गर्दै ओली निकट एक नेताले भने। दुई अध्यक्षबीचको त्यही समझदारी अनुसार भदौ 1 को प्रचण्डको मात्रै अध्यक्षतामा नेकपा सचिवालय बैठक बसेको, केही केन्द्रीय सदस्य थप्ने र पार्टी अनुशासन बाहिर गएर नेता विरुद्ध अभिव्यक्ति नदिने कार्यकर्तालाई निर्देशन दिन निर्णय भएको थियो। लगत्तै प्रचण्डले एक्लै हस्ताक्षरमा अन्तर्पार्टी निर्देशन पनि जारी भयो। त्यसपछि भने नेकपा सचिवालय बैठक धेरै बसेको छैन, कुनै ठोस निर्णय पनि भएको छैन। पार्टी एकीकरण र नेताहरूको कार्यविभाजनले अन्तिम बिन्दुमा पुगेर सहमति हुन नसक्नुका पछाडि दुई अध्यक्ष बीचको शक्ति सन्तुलन नै प्रमुख भएको विश्लेषण नेकपाको वृत्तमा छ। आपसमा निरन्तर छलफल भए पनि अध्यक्षकै कार्यविभाजनको कुरा निस्किएपछि प्रधानमन्त्री ओलीले आनाकानी गर्ने गरेको गुनासो प्रचण्ड पक्षधरको छ।
नेकपाले अब केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा परीक्षण आयोग, केन्द्रीय निर्वाचन आयोग, राष्ट्रिय परिषद, केन्द्रीय सल्लाहकार परिषद, केन्द्रीय ज्येष्ठ कम्युनिस्ट मञ्च र प्रवास विशेष कमिटिको नेतृत्व टुङ्गो लगाउन बाँकी छ। यस्तै केन्द्रीय विभागको पूर्णता दिने तथा पोलिट ब्युरो गठन गर्ने विषय पनि नेकपा एकीकरण प्रक्रियाका बाँकी काम हुन्। ओली निकटस्थहरूका अनुसार दुई अध्यक्षबीच त्यस्तो कुनै असमझदारी छैन जसका कारण प्रचण्डको मन दुखोस्। उहाँहरूबीच दुईजना अध्यक्ष हुने बाहेक अरू सहमति भएको हामीले थाहा छैन। सहमति अनुसारै पार्टी अघि बढिरहेको छ, प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराईले भने। ओलीसँग सशङ्कित भएपछि प्रचण्डले पार्टीका अरू नेताहरूसँगको भेटघाट बढाएका छन्। दशैंपछि वरिष्ठ नेता नेपाल र सचिवालय सदस्य वामदेव गौतमलाई पटक पटक भेटेका प्रचण्डले सचिवालय सदस्य ईश्वर पोखरेलसँग पनि छलफल गरे। गत असोज 22 गते पोखरेलको निवासमै पुगेका प्रचण्डले करिब 2 घण्टा त्यहाँ बस्दा प्रधानमन्त्रीको कार्यशैलीलाई लिएरै असन्तुष्टि जनाएका थिए। सबैसँगको छलफलमा अध्यक्ष प्रचण्डले पुरानो सहमति कार्यान्वयनमा अर्का अध्यक्ष ओली उदासीन देखिएको भन्दै यस्तो तरिकाले पार्टी सञ्चालन हुन नसक्ने बताउँदै आएका छन्। नेपालले त ओलीले धोका दिन सक्छन् भनेर आफूले पहिल्यै सचेत गराएको प्रचण्डसँग भनेका थिए। मैले उहाँलाई ओलीजीसँगको सहमतिले धेरै नहौसिनुहोस् भनेको थिएँ, नेपालको भनाइ उद्धृत गर्दै उनी निकट एक नेताले भने। प्रधानमन्त्रीसँग भएको सहमतिले औपचारिकता नपाउँदा प्रचण्डको जस्तै बेचैनी नेता वामदेव गौतममा पनि देखिएको छ। उपनिर्वाचनमा उनी कास्की 2बाट उम्मेद्वार र पार्टीको उपाध्यक्ष बन्ने सहमति ओलीसँग भएको खबर बाहिरिएको थियो। कास्की 2बाट प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार बन्दा पराजित हुने आकलन गरेपछि गौतमले उपनिर्वाचनमा आफू नउठ्ने औपचारिक जानकारी पार्टीलाई गराइसकेका छन्। तर उपाध्यक्ष बनाउने प्रस्ताव परिपक्व नहुँदा प्रधानमन्त्रीसँगको सहमतिलाई लिएर गौतम पनि झस्किएको उनी निकट स्रोतको दाबी छ। पार्टीका प्रस्तावित उपाध्यक्ष गौतमलाई आधिकारिक उपाध्यक्ष बनाउन स्थायी समिति बैठकले अनुमोदन गर्नुपर्छ। तर त्यसपट्टि पनि प्रधानमन्त्रीले चासो नदिएपछि उनले अर्को अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपालसँगको छुट्टा छुट्टै छलफल गरेको बताइएको छ। संसदीय दलबाट एकताको सन्देश दिने भन्दै नेकपाले एउटा परिसरमा पदाधिकारीका कार्यालय बनाउन लगायो। तत्कालीन एमालेको कार्यालयमा संसद सचिवालयले प्रमुख सचेतक देव गुरुङको कार्यकक्ष बनायो, तर रातारात तयार पारिएको कोठा एक वर्षदेखि अलपत्र छ। उनले तत्कालीन माओवादीलाई छुट्याइएको भवनबाटै काम गर्दै आएका छन्। राष्ट्रिय सभा दलका नेता दीननाथ शर्मा र प्रमुख सचेतक खिमलाल भट्टराईका लागि पनि कार्यकक्ष तयार पारिए। गुरुङ र शर्मा पूर्व एमालेको कार्यालयमा बस्न नमानेको संसद सचिवालयका पदाधिकारी बताउँछन्। भट्टराईले भने दलको कार्यालयबाटै कार्यालय सञ्चालन गरिरहेका छन्। यसअघि भट्टराईको कार्यकक्ष तत्कालीन माओवादी संसदीय दल रहेको 2 नम्बर भवनमा थियो। संसद सचिवालयमा परिसरमा जता बसे पनि हुन्छ, प्रमुख सचेतक गुरुङ भन्छन्। संसद सचिवालयले दिएकै स्थानमा बसेर काम गरिरहेको छु। नेकपाले दलका पदाधिकारीका कार्यालय छुट्टै एउटै परिसरमा राख्ने तयारी गरेको थियो, तर दुई धाराका नेता पुरानै ठाउँमा कार्यकक्ष बस्ने गरेका छन्। पूर्व माओवादी पक्षका पदाधिकारी संसद सचिवालयको 2 नम्बर भवन र पूर्व एमाले पक्षका पदाधिकारी तत्कालीन दल परिसरका कार्यालयबाट कामकाज सञ्चालन गरिरहेका छन्। सांसदहरूको आउजाउ पनि पूर्व कार्यालयमै हुने गरेको छ। पूर्व माओवादीका साथीहरू काम पर्दा मात्र नेकपा संसदीय दलको परिसरमा आउन रुचाउनुहुन्छ, पूर्व एमाले पक्षका एक सांसद भन्छन्। सांसदहरूबीच भावनात्मक रूपमा पार्टी एकता भएको छैन। पूर्व माओवादीका साथीहरू 2 नम्बर भवनतिर, पूर्व एमालेका साथीहरू पूर्व एमालेको कार्यालयतिर आउने जाने गर्नुहुन्छ। प्रमुख सचेतक गुरुङ भने जता बसे पनि दलको काममा अप्ठ्यारो नपरेको तर्क गर्छन्। एउटै काममा बस्दा सहज हुन्छ भन्ने कसैको सोचाइ होला उनी भन्छन्, तर दलको काममा अप्ठ्यारो परेको छैन। तत्कालीन एमाले र माओवादी बीच पार्टी एकतापछि नेकपाको दल कार्यालय तोकिएको थियो। दलका नेता तथा एवं प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकक्ष सामुन्ने उपनेता सुभाष नेवाङको कार्यकक्ष छ। नेवाङको कार्यकक्षको सामुन्ने गुरुङ, शर्मा र भट्टराईका कार्यकक्ष तयार पारिएका थिए। सचेतक शान्ता चौधरीको कार्यकक्ष सुरुमा गुरुङलाई दिने भनिएको थियो। त्यसमा गुरुङले असन्तुष्टिपछि नयाँ कार्यकक्ष बनाइएको थियो, तथापि उनी त्यहाँ बस्न मानेनन्। सबै पदाधिकारीको कार्यकक्ष एउटै परिसरमा हुँदा एकातिर पार्टी एकताको सन्देश जाने, अर्कोतर्फ दल सञ्चालनमा पनि सहजता हुने बुझेका थियौं, एक सांसद भन्छन्। तर जिम्मेवार पदाधिकारी नै अलग अलग ठाउँमा बस्दा हामी सांसदहरूलाई अप्ठ्यारो महसुस भइरहेको छ। पार्टी एकताको 1.5 वर्षसम्म सांसदहरूको लेबीमा एकता रूपमा छैन। पूर्व एमाले धारका सांसदहरूले प्रति महिना 13,000 र पूर्व माओवादी केन्द्र धारले प्रति महिना 12,000 रुपियाँ पार्टीलाई तिरिरहेका छन्। जति तिरे पनि पार्टी नै जाने प्रमुख सचेतक गुरुङ बताउँछन्। संसद सचिवालयको लेखा शाखाले लेबी रकम कट्टा गरेर मात्र सांसदलाई पारिश्रमिक पठाउने गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सोभियत संघमा कम्युनिस्ट पतन भए जस्तो अवस्था नेपालमा नआउने स्पष्ट पारेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बिहान अन्नपूर्ण पोस्टलाई विशेष अन्तर्वार्ता दिँदै ओलीले भने, सोभियत संघ किन ढल्यो त्यसको आफ्नै पृष्ठभूमि र कारण छ, तर यहाँ त्यो अवस्था आउँदैन। सोभियत संघमा जस्तो नेपालमा कम्युनिस्ट ढल्दैन। आर्थिक र राजनीतिक दुवै नीति गलत भएकाले सोभियत संघ ढलेको बताउँदै भने, कुनै नामले थामिने होइन, प्रणाली र व्यवस्था नामले थामिने पनि त्यो कामले थामिने हो। त्यसको काम कारवाही कस्तो छ उनको क्रियाले थामिने हो। सोभियत संघले समानुकूल आफूलाई अपडेट गर्न सकेन, जे गर्नुपर्दथ्यो त्यो गर्न नसक्दा त्यो ढल्यो। यसबाट सिकेर अघि बढ्ने हो। उनीहरूको राजनीतिक नीतिहरू गलत भए, आर्थिक नीतिहरू पनि गलत भए। पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कार्तिक 2 गते अन्नपूर्ण पोस्टलाई दिएको अन्तर्वार्तामा सोभियत संघ ढले जस्तै नेपालमा पनि कम्युनिस्ट पतन हुन्छन् कि भन्ने चिन्ता व्यक्त गरेका थिए। प्रधानमन्त्री ओलीले पार्टीमा व्यक्ति विशेष तानाशाही बढ्दै गएपछि, जनताबाट अलगिँदै गएपछि र नेताहरू भ्रष्ट हुन थालेपछि जेसुकै नामको प्रणाली र व्यवस्था पनि टिक्न नसक्ने बताउँदै भने, यहाँको अवस्था फरक हो, जनमतबाट निर्वाचित भएर बनेको सरकार हो यो, यहाँसम्म आइपुग्नुमा लामो लडाई लडेका छौँ। पार्टीका अर्का अध्यक्ष प्रचण्डले नेकपालाई अल्सर वा ग्यास्ट्रिक भएको भनी दिएको अभिव्यक्तिका सन्दर्भमा प्रधानमन्त्री ओलीको टिप्पणी छ। औषधि गर्ने वा खुवाउने ठाउँमै आफै भएपछि अल्सर वा ग्यास्ट्रिक भयो भन्दै हल्ला गर्नु ठिक होइन। औषधि खुवाए भयो नि, पार्टीको नेतृत्वमा बसेर के भन्ने के नभन्ने ख्याल हुनुपर्छ। प्रधानमन्त्री ओलीले असंलग्नताको नीतिमा अडेर राष्ट्रहितमा नै काम गरिरहेको बताए। ओलीले भने के नेपालमा बाँसको रुख झैँ हो र यता हावा लाउँदा उता, उता आउँदा यता ढल्कने, हामी कतै ढल्केका छैनौँ। नेपालको एक मुलुकसँग सम्बन्ध राख्या अर्को मुलुकको विरुद्धमा कुरा गर्दैन र गरेको पनि छैन। अहिले छिमेकी मुलुक चीनका राष्ट्रपति सी जिनपिङको भ्रमणलाई लिएर विभिन्न कोणबाट कुरा उठेकोतर्फ संकेत गर्दै उनले भने, द्विपक्षीय सम्बन्ध सबैसँग उस्तै राखेर हामी अघि बढ्नेछौँ। हाम्रो विदेश नीति पनि स्पष्ट छ, हामी कतै नढल्किएको वा बहकिएका छैनौँ। उनले भने, हामी कनेक्टिभिटी र विकासमा अडेर नै कुरा गरेका हुन्छौँ। राष्ट्रपति सीको भ्रमण सफल र ऐतिहासिक रहेको उनले बताए। उनले भने, विश्वमा शीत युद्ध समाप्त भएको यतिका वर्ष हुँदा पनि विश्वमा युद्धको त्रास छ। त्यसैले नेपाल जस्तो मुलुकले बराबरी सम्बन्धको हैसियतमा राखेर अघि बढ्न आवश्यक छ। मुलुक भूगोल वा जनसङ्ख्याले सानो ठुलो हुन सक्छ, तर सार्वभौमिकता बराबर नै हो भन्ने हेक्का राखेर काम गर्न पर्ने उनले बताए। हामी शान्ति, विकास र न्यायोचित सहकार्यको विश्व व्यवस्थाको पक्षमा छौँ। राष्ट्रपति सीसँग नेपाल, भारत, चीनसँगको सम्बन्ध र सहकार्यका बारेमा राम्रो संवाद भएको बताउँदै ओलीले भने, उहाँ भारत भएर आउनु भएको कारण भारतसँग उहाँको नजिकता बढेको र थप सहकार्य हुने अवस्थाले नेपाल झनै खुसी छ। चीन र भारतको सम्बन्ध राम्रो हुँदा हामीलाई पनि राम्रो हुन्छ। कुनै छिमेकीसँग बढी माया राम्रो हुँदैन भन्ने भनाइप्रति संकेत गर्दै प्रधानमन्त्रीले भने, यथार्थमा वैरभाव गरेको भन्दा माया गर्दा नै राम्रो होला। वैरभाव होइन, आपसी माया र सम्मानका साथ अघि बढ्ने हो। प्रधानमन्त्रीले चीनसँग सम्बन्ध थप क्रियात्मक हुने पनि बताए। चीनसँगको सम्बन्ध र सहकार्यलाई ब्रेक थ्रु गर्ने काम 3 वर्ष अघि आफूले नै गरेको सुनाउँदै प्रधानमन्त्रीले भने, कतिपयलाई चीनसँग सम्बन्ध अघि बढाउँदा कसैले केही भन्छ कि भनेर डर वा त्रास देखिन्छ। यस्तो मानसिकता राख्नु हुँदैन। चीन हाम्रो छिमेकी हो, उसँग सम्बन्ध र सहकार्य बढाउन हामी डराउनु हुँदैन। जबरजस्ती करणी अभियोग लागेका निवर्तमान सभामुख कृष्णबहादुर महराले जिल्ला सरकारी वकिल समक्ष इन्कारी बयान दिएका छन्। पीडित भनिएकी महिलासँग पारिवारिक सम्बन्ध रहेको र उनको अभिभावक समान रहेकाले जबरजस्ती करणी कल्पना पनि गर्न नसक्ने भन्दै उनले इन्कारी बयान दिएका हुन्। महिलासँग आफ्नो पुरानो चिनजान भएको र घटना भएको दिन आफू घरभित्र प्रवेश नगरेको महराको भनाइ छ। घटना भएको दिन आफू महिला बसेको घर पर नै रहेर फोन गरेको, तर उनले रिसिभ नगरेपछि 15 मिनेटमै फर्किएको महराले बयान दिएका छन्।
उनले केही विधेयकप्रति असन्तुष्टि जनाएकाहरूले नै आफूलाई झुटो आरोपमा फसाउने षड्यन्त्र गरेको आरोप लगाएका छन्। महराले आफू महिलाको घर नै नगएकाले घटनास्थलमा भेटिएका रक्सी, जुत्ताको तलुवा र चस्मा आफ्नो नभएको दावी गरेका छन्। कुटपिटका कुरा निराधार र कल्पना भन्दा बाहिरको कुरा भएको बताए। चस्माबारे सोधिएको प्रश्नमा महराले लगाइरहेको चस्मा देखाउँदै भने, मेरो चस्मा त यही हो, लगाइरहेको छु। जिल्ला सरकारी वकिलको कार्यालयका अनुसार महरासँग लिने बयान सकिएको छ। काठमाडौँ जिल्ला अदालतले महरालाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थपेको अनुमति दिएको छ। सरकारी वकिलले महरासँग बयान लिने काम सकिए पनि अनुसन्धानका अन्य काम बाँकी रहेको भन्दै 7 दिनको समय माग गरेको थियो। तर अदालतले भने 5 दिनको मात्रै म्याद थप गर्न अनुमति दियो। शनिबारबाट लागू हुने गरी 5 दिनको म्याद थपको अनुमति दिएको अदालतको श्रेष्ठदार आनन्द प्रसाद श्रेष्ठले जानकारी दिए। महरालाई अनुसन्धान गर्न पहिलो पटक दिएको 13 दिनको समय अवधि शनिबार सकिएको थियो। पीडित भनिएकी महिलाले प्रहरी समस्या दिएको किटानी जाहेरी विरुद्ध जिल्ला अदालतमा पुगेर लिखित निवेदन दिएकी छिन्। उनले सोधपुछका लागि भनेर बुलाएको प्रहरीले नै 9 घण्टासम्म बन्धक बनाएर शारीरिक र मनोवैज्ञानिक दबाब दिएर करानी प्रयास गरेको निवेदन दर्ता गराएको भन्दै आइतबार अदालतमा आफै उपस्थित भएर लिखित निवेदन दिएकी छिन्। पीडितले नै हुलाक मार्फत आफूले पठाएको निवेदन प्रहरीले दर्ता गर्न नमानेको भन्दै लिखित निवेदन लिएर अदालत समक्ष आएकी हुन्। इजलासले मिसिलमा राख्नु भन्ने आदेश दिएकोले राखिएको हो। त्यो निवेदन मान्ने नमान्ने भन्ने कुरा पछि अदालतले निर्णय गर्छ। अदालतका श्रेष्ठदार आनन्द प्रसाद श्रेष्ठले भने, आफू धेरै बोल्न नसक्ने भन्दै महिलाले आफ्ना अन्य उजुरी झुटो भएको भन्दै इजलास समक्ष पेश गरेकी थिइन्। उनले महरा आफ्नो घर नै नआएको निवेदन अदालत समक्ष प्रस्तुत गरेकी छिन्। 12 असोजमा महरा आफ्नो घरमा नआएको र 15 असोजमा प्रहरी समक्ष सत्य तथ्य नै बताएको उनले उल्लेख गरेकी छिन्। उनले आफ्नो लिखित उजुरी प्रहरीले दर्ता गर्न नमानेको समेत आरोप लगाएकी छिन्। मेरो शारीरिक अवस्थाको फाइदा उठाउँदै म एक्लै भएका बेला जबरजस्ती कोठामा आई मेरो अन्तर्वार्ता लिएर मेरो अनुमति बिना सामाजिक सञ्जालमा हाली मेरो साथै उच्च ओहदाको व्यक्तिको बेइज्जत गर्ने अनावश्यक घटनालाई जोडी पारिवारिक विखण्डन गराइयो, उनले भनेकी छिन्। घटनास्थल वरपरसँग घटनाबारे जानकारी लिन बाँकी रहेको लगायतका कारण देखाउँदै सरकारी पक्षबाट 7 दिनको म्याद मागेकोमा न्यायाधीश बाबुराम सुवेदीले 5 दिनको म्याद थपको आदेश दिए। पीडित महिलाको घरबाट प्रहरीले बरामद गरेको चस्मा, रक्सी गिलास, जुत्ताको तलुवा लगायतका सामग्री परीक्षणका लागि केन्द्रीय विधि विज्ञान प्रयोगशाला फरेन्सिक ल्याब पठाइएको रिपोर्ट अझै आएको छैन। गत 12 असोजमा काठमाडौँको तिनकुने स्थित आफ्नै डेरामा आएर महराले बलात्कार प्रयास गरेको भन्दै 18 असोज फुलपातीमा महिलाले प्रहरी समक्ष किटनी जाहेरी दिएकी थिइन्। जाहेरीको भोलिपल्ट 19 असोजमा अदालतबाट पक्राउ पुर्जी लिएर प्रहरीले महरालाई सभामुख निवास बालुवाटारबाट पक्राउ गरेको थियो। जिल्ला अदालत काठमाडौँले निवर्तमान सभामुख कृष्णबहादुर महरा विरुद्ध कुनै अभियोग पत्र दर्ता नहुन्जेल उनीबाट पीडित भएको भनिएकी युवतीको निवेदनमाथि कुनै सम्बोधन नगर्ने भएको छ। म्याद थपको अनुमतिका लागि महरालाई आइतबार अदालतमा पेश गरिरहँदा ती युवतीले आफूले स्वेच्छाले कुनै निवेदन नदिएको भनी निवेदन दिएकी थिइन्। मूल मुद्दा दर्ता भएको छैन, कुनै किटानी जाहेरीका क्रममा आरोपी थुनामा छन् र म्याद थप भइरहेको छ, एक न्यायाधीशले भने। यस्तो अवस्थामा घटनाको आरोप समेत परिपक्व भएको हुँदैन, जाहेरी दिनेको निवेदन लिनुको के अर्थ हुन्छ र? ती न्यायाधीशका अनुसार कतिपय अवस्थामा त बयान फेरेको अनि अनुसन्धानमा असहयोग गरेको आरोपमा समेत जाहेरीकर्तामाथि छानबिन र कारबाहीको अवस्था हुन्छ। मुद्दा दर्तापछि मात्रै अदालतले उचित ठानेमा त्यस्ता निवेदनको विषयवस्तु ग्रहण गर्ने उनले बताए। जिल्ला अदालत काठमाडौँले आइतबार महरालाई थप 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। 23 असोजमा सिंहदरबार स्थित संघीय संसद सचिवालयले कृष्णबहादुर महरा सांसद पदबाट निलम्बनमा परेको सूचना टाँस गरिरहँदा उनी बबरमहल स्थित काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयमा बयान दिइरहेका थिए। संसद सचिवालयकी कर्मचारीमाथि बलात्कार प्रयास गरेको आरोप लागेपछि सभामुखबाट राजीनामा दिएका महरा पक्राउ परेसँगै संसदबाट निलम्बन भएका हुन्। प्रतिनिधि सभा नियमावली 2075मा फौजदारी अभियोग लागेका सांसदको पद निलम्बन हुने व्यवस्था छ।
मर्यादा क्रममा पाँचौं ओहदामा रहेका बहालवाला सभामुखले नैतिक आचरण र पदीय गरिमा आक्षेप खेप्दै गम्भीर फौजदारी अपराध आरोपमा पद गुमाउनु परेको यो देशकै पहिलो घटना हो। 12 असोजको राति महिला कर्मचारीको कोठामै गएर बलात्कार प्रयासको आरोप लागेपछि महराले 14 असोजमा सभामुख पदबाट राजीनामा दिएका थिए। राजीनामाको 5 दिनपछि 29 असोज साँझ उनलाई प्रहरीले काठमाडौँ जिल्ला अदालतको अनुमतिमा बालुवाटार स्थित सरकारी निवासबाटै पक्राउ गरेको हो। प्रतिनिधि सभा सदस्य उमा रेग्मीलाई 12 असोजको राति 11:30 बजेतिर फोन आयो। रेग्मी सम्झिन्छन्, महिलाले रुँदै सभामुखले आफूलाई बलात्कार गरेको बताइन्। उनले को सभामुख भनेर सोधिन्। महिलाले कृष्णबहादुर महरा भनेपछि पत्याउनै गाह्रो परेको रेग्मी बताउँछिन्। रेग्मीलाई मात्र होइन, धेरैलाई पत्याउन मुस्किल परेको यो घटनाको समाचार 13 असोजको साँझ मात्र बाहिर आयो। अनलाइन पोर्टल हाम्रा कुरा .com पहिलो पटक सार्वजनिक भएको महिलाको भिडियो सहितको समाचारलाई प्राय सबै सञ्चार माध्यमले महराको प्रतिक्रिया सहित प्रकाशन गरे। आफू एक्लै भएको बखत मदिरा बोकेर तिनकुने स्थित डेरामा पुगेका महराले कुटपिट र बलात्कार गरेको पीडितको भनाइ थियो। महराले आफू महिलाको कोठामा गएको तर कुनै दुर्व्यवहार नगरेको दावी गरे। महिलाको आरोपलाई उनले कर्मचारी समायोजनमा असन्तुष्ट कर्मचारीको तुसको संज्ञा दिए। जबकि त्यही रात सभामुख महराका प्रेस सल्लाहकार दिल्ली मल्लले विज्ञप्ति मार्फत सभामुख सिंहदरबार स्थित कार्यकक्षबाट बालुवाटार निवासमा फर्किएर बाहेक कतै नगएको भन्दै आरोपको खण्डन गरे। 14 असोजमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले महरालाई सभामुख र सांसद पदबाट राजीनामा दिन सुझाव दियो। उनले त्यसै दिन सभामुखबाट राजीनामा दिए। 17 असोजमा पीडित महिलाले जबरजस्ती करणीको प्रयास गरेको भन्दै प्रहरीमा किटानी जाहेरी दिएकी थिइन्। 13 असोजमा घटना सार्वजनिक भएको भोलिपल्टदेखि नै महिलाले बोली फेर्न थालिन्। महरा आफ्नो कोठामै नआएको मिडियाले कपोकल्पित कुरा लेखेको उनको भनाइ थियो। त्यसैबीचमा उनले आफू 9 वर्षदेखि डिप्रेसनको बिरामी भएको, मानसिक रूपमा विक्षिप्त अवस्थामा प्रहरीलाई खबर गरेको भन्दै श्रीमानको रोहबरमा महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरमा निवेदन दिइन्। त्यसको भोलिपल्टै 16 असोजमा उनी र श्रीमानबीच सम्बन्ध विच्छेद गर्ने निर्णय सार्वजनिक भएको थियो। बोली फेर्न थालेपछि कतिपयले भने घटना सार्वजनिक गरेपछि उनी चर्को दबावमा परेको आशंका गरे। हुन त महरासँगको सम्बन्धमा ती महिला लामो समयदेखि पीडित भएको वृत्तान्त उनकै पुराना फेसबुक स्ट्याटसहरूले देखाउँछन्। ती स्टेटहरूमा महिलाले महराको नाम नै तोकेर उनी बलात्कारी भएको आरोप लगाएकी थिइन्। घटना लगत्तै महिलाले मोबाइल फोनमा महरालाई एउटा मेसेज पठाएकी छन्। त न माफीले लायक भइस न मायाको। यो मेसेजले उनीहरू लामो समयदेखि निकट रहेको देखाउँछ। घटनाको रात प्रहरीले 100 नम्बरमा फोन गरेकी महिलाले 17 असोजमा महरा विरुद्ध प्रहरीमा लिखित जाहेरी दिएपछि उन पनि भनाइ फेर्नुले उनी अचाक्ली दबावमा रहेको आशंकामा बल पुर्याउँछ। 23 असोजमा हिमालसँगको टेलिफोन कुराकानीमा महिलाले आफू पीडित नभएको र प्रहरीले जबरजस्ती जाहेरी लेख्न लगाएको बताइन्। यही भनाइ शुक्रबार आफ्नो फेसबुक मार्फत सार्वजनिक गरिन्। उनका अनुसार 17 असोजमा डीएसपीले बोलाएको भनेर आफूलाई नयाँ बानेश्वर स्थित महानगरीय प्रहरी वृत्तमा लगिएको र इमोसनल ब्ल्याकमेलिङ गरी दबावमा जाहेरी लेख्न लगाएको थियो। पूर्व प्रहरी नायब उपरीक्षक हेमन्त मल्ल जबरजस्तीकरणी भयो भन्ने पीडितले त्यस विपरीत भनाई सार्वजनिक गर्ने अवस्था आउनुको कारणबारे अनुसन्धान गर्नुपर्ने बताउँछन्। पीडित महिलाले आफ्नो भनाई फेरिनुको कारणबारे पनि अनुसन्धानमा आवश्यक छ, मल्ल भन्छन्। फौजदारी अपराध प्रहरीमा सूचना आइसकेपछि मिलापत्र गर्न पाइँदैन। अनुसन्धानबाट गलत देखिएको पक्ष कारबाहीको भागीदारी हुनैपर्छ। अपराध शास्त्री रजित भक्त प्रधानसँग महिलालाई श्रीमानले नै सहयोग नगर्दा प्रमाण कमजोर पार्न र फरक कुरा बोल्न लगाएको देखिने बताउँछन्। फौजदारी कानुनमा घटना लगत्तै बोलेको कुरासँग सम्बन्धित प्रमाणहरू जाहेरी उनले अदालतमा बोलेको कुराको अपराध आधारमा फैसला हुने हो, प्रधान भन्छन्। घटना भएको 5 दिनपछि स्वास्थ्य परीक्षण गरिएको छ। अन्य भेटिएका प्रमाणबारे विधि विज्ञान प्रयोगशालामा कस्तो प्रतिवेदन दियो भन्ने सार्वजनिक भएको छैन। महिलाले महराबाट जबरजस्ती गर्ने प्रयास भएको भनेर प्रहरीमा जाहेरी दिएकी छन्। मुलुकी अपराध संहिता ऐन 2074मा 18 वर्षमाथिको उमेरकी महिलालाई जबरजस्ती करणी गरे 7 देखि 10 वर्ष कैद सजाय र जबरजस्ती करणीको उद्योग प्रयास गरे त्यसको आधा सजाय हुने व्यवस्था छ।
यस्तै यौन दुर्व्यवहार भए 3 वर्षसम्म कैद र 30,000 रुपियाँ जरिमाना हुने प्रावधान छ। यो मुद्दाको अनुसन्धानमा महानगरीय प्रहरी परिषद काठमाडौँले गरिरहेको छ। प्रहरी स्रोतका अनुसार घटनाको अनुसन्धानका लागि उच्च स्तरीय टोली बनाइएको थियो। परिसरका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक होविन्द्र बोगटीले घटनाको अनुसन्धान विभिन्न पक्षबाट भइरहेको बताउँछन्। उनी भन्छन्, प्रहरीले कुनै कसर बाँकी नराखी काम गरिरहेको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको प्रतिबन्धित नेकपा लडाकु दस्ता सैन्य संरचना निर्माणको तयारीमा रहेको खुलेको छ। हालै बरामद राजनीतिक दस्तावेजमा सैन्य संरचना बनाउने निर्णयहरू भेटिएको प्रहरीले जनाएको छ। पार्टीलाई बलियो बनाउन र प्रतिरक्षाका लागि सैन्य संरचना निर्माण गर्ने ती दस्तावेजमा उल्लेख छ। त्यसका लागि तालिम र प्रशिक्षण सञ्चालन गर्ने निर्णय भएको दस्तावेज प्रहरीले फेला पारेको छ। बरामद दस्तावेज र निर्णय पुस्तिकामा सैन्य शक्ति निर्माण गर्ने उल्लेख गरेको भेटिएको छ। दाङका प्रहरी प्रवक्ता डाक्टर डीएसपी विनोद विक्रम शाहले भने, पाल्टुनसम्ममा सैन्य संरचना बनाउने खाका रहेछ। राजापुरमा पक्राउ परेका 21 जना विप्लवका नेताहरूबाट बरामद भएका दस्तावेजमा यो भेटिएको हो। उनीहरू असोज 30 गते बिहान 1 बजे राजपुर 4 मगरराइना गाउँबाट पक्राउ परेका थिए। सैन्य तालिम र प्रशिक्षणका लागि राजापुर क्षेत्र प्रयोग गर्ने योजना रहेको खुलेछ। खास गरेर प्रतिरक्षाका लागि यो संरचना तयार गर्दै रहेछन् भन्ने बुझिन्छ, डीएसपी शाहले भने। दस्तावेजमा सेनाको कुरा पटक पटक उल्लेख गरिएको छ। सैन्य संरचनासँगै मङ्सिरसम्म चन्दा सङ्कलन बढाउने योजना पनि फेला परेको छ। उक्त पार्टीले साबिकको राप्ती अञ्चलका 5 जिल्लाबाट 1 करोड रुपियाँ भन्दा बढी चन्दा उठाएको भेटिएको छ। बरामद राजनीतिक दस्तावेजमा चन्दा सङ्कलनबाट 1 करोड रुपियाँ भन्दा बढी सङ्कलन भएको र त्यो रकम पार्टीका कार्यक्रम तथा व्यवस्थापनमा खर्च भएको उल्लेख रहेको उनको बताए। 1 करोड भन्दा बढी चन्दा सङ्कलन गरी खर्च गरेको दस्तावेज बरामद भएको छ, उनले भने। चन्दा दिनेमा जनप्रतिनिधि, व्यापारी, उद्योगी देखिएका छन्। कोबाट कति चन्दा उठाएर अब कोसँग उठाउने तयारी छ भन्नेमा फेला परेको छ। उद्योगी व्यापारीले मात्र होइन, जनप्रतिनिधिले पनि चन्दा सहयोग गरेको देखिएको उनले बताए। विप्लवले सबैभन्दा बढी चन्दा दाङबाटै उठाएको देखिएको छ। जनवर्गीय संगठन विस्तार, राजनीतिक प्रशिक्षण, सैन्य प्रशिक्षण चलाउने, एक घर एक पार्टी सदस्य बनाउने, सैन्य संगठन बलियो बनाउन तालिम सञ्चालन गर्ने र चन्दा अभियानलाई तीव्र पार्ने निर्णय गरेको प्रहरीले फेला पारेको हो। दाङबाट पक्राउ परेका विप्लव नेतृत्वको पार्टीका नेताहरूले प्रहरीमा बयान दिन अस्वीकार गरेका छन्। मध्यपश्चिम कमान्ड चन्द्रबहादुर चन्द वीरगञ्ज सहितका नेताहरूले बयान दिन नमानेका हुन्। उनीहरू मौन रहने गरेको प्रवक्ता शाहले बताए। हामीलाई केही थाहा छैन, सबै डायरी र दस्तावेजमा छ, त्यही हेर्नुहोस् भनेर जवाब फर्काउँछन्, उनले भने। यसबाट अनुसन्धानमा समस्या भएको उनले सुनाए। कसैले त नाम समेत गलत बताएको पाइएको छ, उनले भने। दस्तावेज र डायरीबाटै सूक्ष्म अनुसन्धान भइरहेको छ। दस्तावेजमा कसैले केही कुरा नलेख्ने, नखोल्ने र कारबाही उल्लेख भएकाले उनीहरू बोल्न नमानेको प्रहरीको अनुमान छ। संविधानमै नबोल्न पाउने अधिकार भएकाले बोल्न लगाउन झनै समस्या भएको प्रहरीले जनाएको छ। सर्वोच्च अदालतले आफ्नो आदेश कार्यान्वयन नभए अपहेलनाको निवेदनबाट कारवाही गर्ने चेतावनी दिएपछि मात्रै रौतहट प्रहरीले सांसद मोहम्मद अफ्ताब आलमलाई पक्राउ गरी अनुसन्धान थालेको खुलेको छ। आफूले जारी गरेको आदेश कार्यान्वयन नभएमा दायर अदालतको अपहेलना निवेदनकै सुनवाईपछि सर्वोच्चले गत असार 5 गते अर्को आदेश दिएको थियो। सर्वोच्चको फैसला कार्यान्वयनको कर्तव्य र अधिकार समेत महान्यायाधीश वक्ताको हुने देखियो, तर महान्यायाधीश वक्ताको कार्यालयबाट कुनै जानकारी यस अदालतलाई प्राप्त भएको देखिएन। न्यायाधीश द्वय अनिल कुमार सिन्हा र कुमार रेग्मीको आदेशमा भनिएको छ। यस आदेश प्राप्त भएको मितिले 30 दिनभित्र विस्तृत विवरण सहितको गोप्य प्रतिवेदन यस अदालतमा पेश गर्नु। अदालतमा फैसला कार्यान्वयनमा प्रमुख रूपमा जोडिएको भन्दै महान्यायाधीश वक्तालाई उनको भूमिका स्मरण गराइएको छ। जस अनुसार महान्यायाधीश वक्ताले अनुसन्धानरत विषय जानकारीमा लिन सक्छन् भने अनुसन्धानका क्रममा निर्देशन समेत दिन सक्छन्। यस्ता विषयमा प्रगति प्रतिवेदन दिनु भनी सर्वोच्चले अनुसन्धान चलिरहेको संवेदनशील विषय भएकाले गोप्यता सुनिश्चित गर्न समेत ध्यान आकर्षण गरेको थियो। अनुसन्धान पूर्ण नभएसम्म हरेक महिना प्रगति विवरण पेश गर्नु भनी आदेश समेत दिएको थियो। सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशालयका महानिर्देशक गजेन्द्र बहादुर सिंहले भने त्यही आदेशका साथ पुरानो फैसला समेत पठाएर बारम्बार ताकेता गरिएपछि प्रहरीले अनुसन्धान अघि बढाएको देखिन्छ। रौतहटको प्रहरी र सरकारी वकिल कार्यालय प्रमुखलाई विपक्षी बनाई दायर अपहेलनाको मुद्दा सर्वोच्चमा विचाराधीन छ। फैसला कार्यान्वयन नभएको भनी 2072 जेठ 28 गते केही कानुन व्यवसायीले रौतहटको प्रहरी र सरकारी वकिल कार्यालयलाई विपक्षी बनाई अपहेलना मुद्दा दायर गरेका थिए। 21 पटक पेशी र तारेको झमेलामा पर्दा पनि हटाएको मुद्दा सर्वोच्चकै प्राथमिकतामा नपरेको अभिलेखमा देखिन्छ। पेशी व्यवस्थापनमा मुद्दालाई पछाडि राख्नु अनि हेर्न नभ्याउने हुने भनेकोले मुद्दालाई न्याय प्रशासनले कम प्राथमिकता दिनु हो। इजलास तोकिएको 14औं पटकमा सिन्हा र रेग्मीको इजलासले फैसला कार्यान्वयनका लागि अनुसन्धान अघि बढाउनु भनी कडा शब्दमा आदेश दिएको थियो। फैसला भएको केही दिनपछि नै सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशनालय महान्यायाधीश वक्ता कार्यालयलाई फेरि अनुसन्धान अघि बढाउन निर्देशन दिनु भनी पत्रचार र ताकेता गरेको थियो। बारम्बारको पत्रचार र ताकेता हुँदा महान्यायाधीश वक्ता कार्यालयले कुनै कारबाही नगरी केवल जिल्लामा चिठी पठाएको जवाब लेखेर औपचारिकता पूरा भएको देखिएको छ। फैसला कार्यान्वयन निर्देशनालय 2069 असार 5 गते पहिलो पटक महान्यायाधीश वक्ताको कार्यालयलाई चिठी लेखी फैसला कार्यान्वयन गर्न ताकेता गरेको थियो। दोस्रो पटक 5 महिनापछि मङ्सिर 21 गते फेरि चिठी लेख्यो। त्यसको 2 सातापछि पुस 4 गते महान्यायाधीश वक्ता कार्यालयले असारमै फैसला कार्यान्वयनका लागि रौतहट सरकारी वकिलको कार्यालयमा चिठी फरवार्ड गरिदिएको जवाफ लेख्यो। अनि सर्वोच्चको फैसलाप्रति विमति जनाउँदै आफूले पुनरावलोकनको लागि निवेदन दिएको समेत जवाफ दियो। 2069 असार 21 गते पुनरावलोकनका लागि निवेदन दर्ता हुँदा मुक्ति प्रधान महान्यायाधीश वक्ता थिए। फैसला कार्यान्वयन नभएपछि 2070 भदौ 28 गते निर्देशनालयले तेस्रो पटक पत्र लेखी फैसला कार्यान्वयनको ताकेता गर्यो। पुनरावलोकनका लागि दर्ता भएको निवेदनमा सर्वोच्च अदालतले निस्सा नदिएसम्म फैसला कार्यान्वयन हुनुपर्ने निर्देशनालयको पत्रको बेहोरा थियो। जवाफमा 2070 असोज 17 गते जवाफ लेखी महान्यायाधीश वक्ता कार्यालयले पुरानै बेहोरा दोहोऱ्यायो। 2071 असोज 26 गते फैसला कार्यान्वयन निर्देशनालय फेरि चौथो पत्र लेख्यो। कार्तिक 19 गते पाँचौं पत्र पठायो। त्यसको एक सातापछि सरकारी वकिलको कार्यालय रौतहटले पत्र पठाई फैसला कार्यान्वयनका क्रममा प्रहरीलाई अनुसन्धानका लागि फेरि निर्देशन दिएको जवाफ लेख्यो। सरकारी वकिलको दावी अनुसार 2069 असार 19 गते प्रहरीलाई अनुसन्धान दोहोर्याउनु भनी लिखित निर्देशन दिएको थियो। यही यति जवाफ लेखेर अदालतको फैसला कार्यान्वयनमा सहयोग गरेको देखिने भएकाले महान्यायाधीश वक्ता र जिल्ला सरकारी वकिलको कार्यालय सुरक्षित बने। महान्यायाधीश वक्ता कार्यालयले त्यतिबेला पुनरावलोकन निर्देशन निवेदन दिएको आधार देखाएर अनुसन्धान दोहोर्याउने प्रक्रिया नै लम्बाउन खोजेको थियो। 2072 पुस 3 गते फैसला कार्यान्वयन निर्देशनालय छैटौं पत्र लेखी अनुसन्धान प्रक्रिया अघि बढाउन ताकेता गर्यो। 2072 माघ 28 गते सातौं पत्र सोझै रौतहटमा पठाई के के अनुसन्धान भयो भनी सोध्यो। अनि 2075 जेठ 2 गते, साउन 22 गते अनि चैत्र 8 गते फैसला कार्यान्वयनको ताकेताका क्रममा पत्र पठाएको अभिलेखमा भेटिन्छ। हरेक पटक सरकारी वकिलको कार्यालयले औपचारिक पत्र पठाई अनुसन्धान र कारवाहीका लागि पत्र पठाएको प्रगति विवरण पेश गर्यो। कांग्रेस सांसद आलम विरुद्ध आफ्नै काकाको घरमा बम विस्फोटमा परेका घाइतेहरूलाई प्रमाण नष्ट गर्न जिउँदै इट्टा भट्टामा जलाएको भनी किटानी जाहेरी सहितको उजुरी परेको थियो। तत्कालीन महान्यायाधीश भक्त यज्ञमूर्ति बन्जाडेले 2065 असार 30 गते मारिएका भनिएका व्यक्तिहरूको मृत्यु भएको भन्ने यकिन हुन नसकेको, साथै उनीहरूको मृत्यु कर्तव्यबाट हुन गएको भन्ने पुष्टि हुन सकेको नदेखिएको भनी मुद्दा नचल्ने निर्णय गरे। उक्त निर्णय उल्टाउँदै सर्वोच्च अदालतले 2064 चैत्र 27 गते राति बम पड्किएको र हत्या गरिएको व्यक्तिहरूको सम्बन्धमा यथार्थ छानबिन गर्नुपर्ने फैसला गरेको थियो। रौतहटमा 12 वर्षअघि बम विस्फोटमा परी घाइते भएकालाई इट्टा भट्टामा हालेर मारिएको घटनामा प्रहरीले 18 दिनपछि मात्रै मुचुल्का उठाएको पाइएको छ। कांग्रेस सांसद तथा पूर्व मन्त्री मोहम्मद अफ्ताब अलामको संलग्नता रहेको भनिएको 2064 चैत्र 27 गतेको उक्त घटनामा प्रहरीले राजनीतिक दबावमा परेर मुचुल्का ढिला गरी उठाएको खुलेको हो। हाल अनुसन्धानमा खटिएका एक प्रहरी अधिकारीले त्यति बेला आरोपितमाथि कल डिटेल रेकर्ड CDR हेरेर अनुसन्धान नगरिएको बताए। त्यति बेला प्रहरीले आरोप लागेका व्यक्तिमाथि प्राविधिक अनुसन्धान गरेको थिएन। घटनाको लगत्तै जसो नजिकैको इलाका प्रहरी कार्यालयका प्रमुखले सरुवा भएको थियो। बम विस्फोटमा परी घाइते भएका मानिसलाई जिउँदै इट्टा भट्टामा हालेर मारेको जघन्य अपराध सम्बन्धी घटनाको अनुसन्धानमा प्रविधिको प्रयोग पनि गरेको थिएन। अनुसन्धानको पछिल्लो प्रगति उल्लेख गर्दै प्रहरी स्रोतले भन्यो।
मुख्य योजनाकार भनिएका आलमलाई रौतहट प्रहरीले घटनाको 12 वर्षपछि गत असोज 26 गते पक्राउ गरेको छ। सांसद आलममाथि अदालतबाट म्याद थप गरेर प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रहरीले पीडितको बयान र तत्कालीन अवस्थाका सबुत प्रमाणसहित सुरुबाटै घटनाको अनुसन्धान थालेको हो। कांग्रेस सांसद मोहम्मद अफ्ताब आलमलाई घटनामा जोडेर 12 वर्षपछि पक्राउ गरिएको विषयले अचम्मित छु। म गृहमन्त्री छँदा अहिले आएको घटनाबारे सम्झना पनि छैन, तत्कालीन गृहमन्त्री कृष्णप्रसाद सिटौलाले भने। प्रहरीले घटनाको जानकारी गराउने हो, तर अहिले मिडियामा आएर जस्तो घटनाबारे मलाई जानकारी गराइएको सम्झना छैन। अपराधमा गृहमन्त्रीले नभएर प्रहरीले अनुसन्धान गर्ने हो। संविधान सभा निर्वाचनपछि 9वटा सरकार बनिसक्दा यो विषय चर्चामा नआउनु र अहिले एकाएक आउनुले आश्चर्यमा परेको छु, उनले भने। संविधान सभा निर्वाचन पछि नै पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसपछि माधव नेपाल हुनुभयो। माधवजीले रौतहटकै हुनुहुन्छ। उहाँ प्रधानमन्त्री छँदा समेत यो विषय किन उठेन? बाँकेमा कांग्रेसका जिल्ला सभापतिमाथि भएको आक्रमण, तनहुँमा कांग्रेस केन्द्रीय सदस्य मिनेन्द्र रिजालमाथि भएको आक्रमण प्रयास र अहिले रौतहटमा भएको घटनाको आशंका उब्जाएको छ। अदालतको निर्णय नआएसम्म आलमलाई पार्टीले दोषी करार गर्न सक्दैन। कांग्रेसका दिवंगत नेता शेख इमरदी तराई र मुस्लिम समुदायका लोकप्रिय हुनुहुन्थ्यो। अहिले त्यो परिवारमाथि जुन किसिमको आरोप लगाइएको छ यसले मलाई गम्भीर बनाएको छ। अदालतले निर्णय नगरेसम्म आलम निर्दोष छन्, उनले भने। प्रहरीले 2060 पछि अपराधमा संलग्न व्यक्तिका मोबाइल टेलिफोन माथिको निगरानी राखेर अनुसन्धान गर्दै आएको छ। तर सांसद आलम जोडिएको विस्फोट र हत्या प्रकरणमा आरोपीमाथि प्रहरीले सीडीआर पनि नगरेको पाइएको हो। मानिसलाई जिउँदै इट्टा भट्टामा हालेर मारिएको जघन्य अपराधको मुचुल्का 18 दिनपछि उठाउनु चरम लापरवाही हो, उनले भने। घटनामा संलग्नमाथि अनुसन्धान गर्न प्रविधिको पनि प्रयोग गर्न सकिन्थ्यो। अपराधमा संलग्नको टेलिफोन सीडीआर लिएको भए अनुसन्धान बलियो हुन्थ्यो, उनले भने। घटनाको बेला प्रहरी महानिरीक्षक आईजीपी रहेका ओम विक्रम राणाले आफूलाई यसबारे तलबाट कुनै ब्रिफिङ नभएको जिकिर गरे। हामी चुनावी सुरक्षामा केन्द्रित थियौं। यो विषयमा मलाई इलाका, जिल्ला, अञ्चल र क्षेत्रीय प्रहरी कार्यालय कतैबाट पनि ब्रिफिङ भएको जस्तो लाग्दैन, उनले भने। पछिल्लो पटक मिडियामा आएका समाचार सत्य र सही हुन् भने त्यसबेला कसले अनुसन्धानमा लापरवाही गरे, आरोपितहरूलाई उन्मुक्ति दिने भूमिका खेल्ने सबैमाथि अनुसन्धान हुनुपर्छ। तर स्रोतका अनुसार घटनाको भोलिपल्टै तत्कालीन आईजीपी राणाले घटनास्थलको स्थलगत अवलोकन गरेका थिए। सांसद आलम पक्राउपछि रौतहट प्रहरीले त्यतिबेला भएको अनुसन्धान प्रतिवेदनलाई सुरुबाटै केलाएर छुट्टै छानबिन थालेको छ। 12 वर्ष अघि भएको अनुसन्धानको लापरवाही र प्रहरीले तयार पारेको प्रतिवेदनमाथि पनि अनुसन्धान भइरहेको प्रहरीका एक अधिकारीले बताए। घटनामा घाइते एक जनासहित 6 प्रत्यक्षदर्शी सम्पर्कमा आइसकेको प्रहरीले जनाएको छ। हत्या गरिएका एकजनाको मोजा र गन्जी पनि रौतहट प्रहरीसँग प्रमाणका रूपमा छ। मृतकको परिवारले त्यसबेला नै उक्त कपडा मारिएकाको भएको बयान दिइसकेका छन्। प्रहरी स्रोतका अनुसार घटनाको मुचुल्का उठाउँदा प्रहरीले घटनास्थल नभई अन्यत्रको माटो परीक्षण गरेको थियो। त्यस्तै बम विस्फोटमा परे आगजनी भएका वस्तु अन्यत्र लुकाएर अरू स्थानबाट कार दाउरा ल्याएर राखिएको पनि भेटिएको छ। रौतहट प्रहरी प्रमुख एसपी भूपेन्द्र खड्कीले घटनाको अनुसन्धान सूक्ष्म रूपमा भइरहेको र सम्भव भएसम्म सबै किसिमका तथ्य प्रमाण जुटाउने क्रममा रहेको बताए। घटना हुँदा गृहमन्त्री कांग्रेस नेता कृष्णप्रसाद सिटौला र गृह सचिव उमेश मैनाली थिए। मैनाली अहिले लोकसेवा आयोगको अध्यक्ष छन्। आलमलाई उक्त घटनामा जोडेर 12 वर्षपछि पक्राउ गरिएको विषयले आफूलाई अचम्मित बनाएको सिटौलाले बताए। उनले त्यसबेलाको घटनाबारे आफूलाई सम्झना समेत नभएको जिकिर गरे। घटनाको जानकारी गराउने कुरा हुन्छ, तर अहिले मिडियामा आए जस्तो घटनाबारे मलाई जानकारी गराइएको सम्झना छैन, उनले भने। गृहमन्त्रीले नभएर प्रहरी अनुसन्धान गर्ने भएकाले मलाई घटनाबारे त्यति बेला जानकारी नभएको हो। संविधान सभा निर्माणपछि 9वटा सरकार बनिसक्दा पनि चर्चा नआउनु र अहिले एकाएक आलम पक्राउ पर्नु आश्चर्य भएको उनले बताएका छन्। उनले घटनाबारे राष्ट्रिय मानव अधिकार आयोगले पनि आफूलाई बोलाएर जानकारी लिएको र यही जवाब दिएको बताएका छन्। मैले आयोगलाई अनुसन्धान र छानबिन गृह मन्त्रालयका तर्फबाट सहयोग कुनै कसरत बाँकी राखेको रहँदैन भनेको थिएँ, मैनालीले भने। आयोगको टोली फिल्डमा जाँदा पूर्ण सहयोग गर्छु भनेर पनि प्रहरीलाई निर्देशन दिएको थिएँ। टोलीले छानबिनपछि केही पनि प्रमाण पत्ता नलागेको भनेर फर्कियो। अदालतबाट आदेश आएपछि सूक्ष्म रूपमा घटनाको अनुसन्धान हुनुपर्ने, तर त्यो नहुनु कमजोरी भएको उनको भनाइ छ। यो प्रकरण प्रहरी महान्यायाधीश वक्ता र सरकारी वकिल पूर्ण रूपमा जिम्मेवार र जवाबदेही रहेको मैनालीको भनाइ छ।
12 वर्ष अघिको बम विस्फोट घटनामा कांग्रेस सांसद मोहम्मद अफ्ताब आलम विरुद्ध किटानी जारी दिएका पारिवारिक आफूहरूमाथि जतिबेला जे पनि हुन सक्ने त्रासमा छन्। एक साता अघि पक्राउ परेका आलम कानुनी कारबाहीबाट उम्किए आफूहरूको ज्यान जोखिममा पर्ने भन्दै त्रासले पिरोलिएका हुन्। राजपुर फर्दवामा भएको विस्फोटमा छोरा पिन्टु भनिने त्रिलोक प्रताप सिंहलाई गुमाएका श्री नारायण भन्छन्, यतिका वर्ष अनेकन दबाव र धम्की सहेर न्यायको निम्ति लड्यौं, अब दोषी उम्के भने हामीले बाँच्न पाउँदैनौं। श्री नारायणको सुरु अठा स्थित घरमा शुक्रबार र शनिबार पुग्दा सदा पोषकमा प्रहरी परिचालित थिए। पिन्टुसँग मारिएका ओसी अख्तरको परिवारलाई पनि सुरक्षा दिन जिल्ला प्रहरी कार्यालयको सादा पोसाकमा सुरक्षाकर्मी परिचालन गरिएको छ। श्री नारायणको घटनाको निष्पक्ष छानबिन गरेर दोषीलाई कारबाही गर्न जोड दिए। ओसीको ससुरा ससुर मियाले घटनाको छानबिन प्रभावित भए र कसै गरी दोषी उम्की आफूहरू गाउँमा बस्न नसक्ने अवस्था आउने बताए। ओसीको आमाको न्याय खोज्ने क्रममै हत्या भएको र हत्याराहरू पहिचान हुन नसकेका हुनाले पनि उनीहरू त्रसित छन्। दिपका रौतहटका एसपी भूपेन्द्र खर्तीले भने पीडित परिवारको सुरक्षामा ध्यान दिएका बताए। बम विस्फोटमा परेका ओसी र पिन्टु बाहेकका अन्य केही घाइते सीमावर्ती भारतमा रहेको भन्दै प्रहरीले त्यसतर्फ पनि अनुसन्धान अघि बढाएको छ। प्रहरी स्रोतका अनुसार विस्फोटमा घाइते भएका केहीलाई आलमले नै भारतमा विभिन्न अस्पतालमा उपचारको चाँजो मिलाएका थिए। केहीलाई डर देखाएर भारततिर खेदिएको थियो। प्रहरीले उक्त घटनाका घाइतेको खोजी गरिरहेको छ। उक्त विस्फोटमा घाइते भई बाँचेका सर्लाहीका सफी मोहम्मदलाई भने प्रहरीले स्वास्थ्य परीक्षणका निम्ति काठमाडौँ पठाएको छ। विस्फोटमा परे सफीको आन्द्रा बाहिर निस्किएको थियो। मारिने डरले उनी भाग्दै सीमावर्ती भारतीय सहर पुगी उपचार गराएर फर्किएका थिए। प्रहरीले सफीको स्वास्थ्य परीक्षण प्रतिवेदनलाई घटनामा एउटा प्रमाणका रूपमा समेत पेश गर्ने तयारी गरेको छ।